सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। खेर हामी साथ दिन्छौँ उहाँहरूलाई, होइन? उहाँहरू आफैले पनि तपाईँको चाहिँ नि विभिन्न तहबाट लागिराख्नु भएको छ। ल।
के भन्नुहुन्छ, जुन विपद आयो नि, यसमा तपाईँहरूको साथ सहयोग सरकारलाई के रहन्छ? कसरी रहन्छ?
हामी सबैभन्दा पहिला त हामी दुःख व्यक्त गर्छौँ।
हजुर।
अब यो अचानक आइदियो, होइन? अनि अब खोजी, उद्धार, राहत र पुनर्व्यवस्थापन, होइन? यो चारवटा काम गर्नुपर्छ सरकारले र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि, हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ हामी।
भनेपछि तपाईँको पार्टीको सरकारलाई यो अवस्थामा पुरै समर्थन छ, होइन?
अवश्य।
तपाईँको पार्टीको सांसद र केही व्यक्तिहरू चाहिँ घटनास्थलमा पुगिसक्नु भएको छ भन्ने जानकारी आएको छ।
हो, हाम्रो के अरे महासचिवज्यू, उहाँ लगायतका केही साथीहरू जानुभएको छ।
यसमा चाहिँ सरकारले के कसरी भूमिका निर्वाह गरिरहेछ, तपाईँहरूले त कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ हामीलाई त्यत्रो जानकारी छैन, भर्खर भर्खरकै हो, होइन? अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले सरकारको तर्फबाट एउटा जानकारी दिनुभएको छ। 13वटा हेलिकप्टर सञ्चालनमा छन्। उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ। अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ र केही करोड पैसा, होइन, त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ जानकारी दिनुभएको छ।
हजुर पनि घटनास्थलमा जाने तयारीमा हुनुहुन्छ कि के छ?
अब हाम्रो साथीहरू चिनबाट आएको कुरा आयो।
अरू माननीयज्यू।
चिनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चिनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरा हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला, होइन? त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै, पराकम्पन, भूकम्प, त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति, होइन, सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ।
हर्कराज राई, 5 मिनेटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामी अत्यन्तै दुखी छौँ। यो प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चिनबाट आएको कुरा आयो। चिनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चिनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
आज देश नै शोकमा छ। रसुवाबाट सुरु
सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि हामी नेपाली हौँ भन्ने भावना यतिखेर तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ। हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु। सब चाहिँ 9वटा प्राप्त भयो भनेर अहिले भर्खर तपाईँ सरकारी पक्षबाट जानकारी भएको छ। चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त अब घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो। हामी सबैभन्दा पहिला त हामी दुःख व्यक्त गर्छौँ। अब यो अचानक आइदियो होइन, अनि अब खोजी, उद्धार, राहत र पुनर्व्यवस्थापन होइन, यो चारवटा काम गर्नुपर्छ सरकारले।
र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ हामी छौँ, प्रतिबद्ध छौँ।
भनेपछि तपाईँको पार्टीको सरकारलाई यो अवस्थामा पुरै समर्थन छ होइन?
अवश्य।
तपाईँको पार्टीको सांसद र केही व्यक्तिहरू चाहिँ घटनास्थलमा पुगिसक्नु भएको छ भन्ने जानकारी आएको छ।
हो, हाम्रो के अरे महासचिवज्यू उहाँ लगायतका केही साथीहरू जानुभएको छ, त्यहाँ जानुभएको छ।
यसमा चाहिँ सरकारले के कसरी भूमिका निर्वाह गरिरहेछ, तपाईँहरूले त कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ हामीलाई त्यत्रो जानकारी छैन, भर्खर भर्खरकै हो होइन। अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले सरकारको तर्फबाट एउटा जानकारी दिनुभएको छ। 13वटा हेलिकप्टर सञ्चालनमा छन्, उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ, अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ र केही करोड पैसा होइन त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ जानकारी दिनुभएको छ र त्यति हो जानकारी।
हजुर पनि घटनास्थलमा जाने तयारीमा हुनुहुन्छ कि के छ?
अब त्यो हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु। अब यो त्यहाँ गएर उहाँहरूले अब रिपोर्टिङ गर्नुहुन्छ नि त होइन। अब यहाँ चाहिँ कस्तो छ भने उद्धार गर्न जाने मान्छे पनि फेरि स्किलफुल हुनुपर्छ होइन। अब बाढी भइरहेछ, अब बिचमा बसिरहेको मान्छे छ, त्यतिकै हावामा कुदेर पनि फेरि आफै पनि तपाईँको हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति त्यो हिसाबबाट नि हामी चाहिँ अलिक सचेत रहनुपर्छ। र
क्षतिको यकिन भएन, स्थिति भयावह छ।
हो,
त्यहाँको प्रभावित क्षेत्रको जनतालाई यहाँले गर्ने एउटा अपिल के हो, सान्त्वना यहाँको तर्फबाट के छ?
हामी तपाईँहरूको दुःखमा हामीले साथ दिन्छौँ होइन। तपाईँहरू सुरक्षित भएर बस्नुहोला। जे जति तपाईँको चाहिँ के अरे क्षति भयो तपाईँको चाहिँ त्योभन्दा फर्दर क्षति नहोस् जनधनको, त्यो भन्न चाहन्छु। र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ र सारा नेपालीहरू हामी
अहिले आलोचना गर्ने, प्रश्न गर्ने बेला होइन, यहाँहरूले सरकारलाई सहयोग गर्ने भन्नुभएको छ।
हो।
तर 8 बजे आसपासको समयमा नेपाल सीमामा आएको बाढी तल चाहिँ नुवाकोट, धादिङका जिल्लाहरूमा आइपुग्दा 2 घन्टा 3 घन्टाको अन्तर भएको छ। त्यो बिचमा जुन प्रकारको तयारी हुनुपर्ने हो त्यो तयारी पर्याप्त भएको जस्तो लाग्छ तपाईँलाई सरकारको तर्फबाट?
त्यो छैन इन्फर्मेसन, त्यही मैले त्यहाँ पनि कुरा गरेँ होइन। अब चाइनाबाट आयो,
होइन मान्यज्यू, तपाईँले संसदमा पनि उठाउनुभयो नि, जस्तो तिब्बत चिनबाट त्यो हिमताल फुटेर आयो भनिराख्दाखेरि तिब्बतबाट अलिकति नेपाललाई सूचना नदिएको हो कि अथवा यसमा केही सूचना आदान प्रदानमा समस्या देखिएको हो त?
त्यही त भनेको त। अब यस्तो छ, अब यस्तो छ, तिब्बत भन्दा पनि चिन भन्छु म चाहिँ होइन। अब चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त अब घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो होइन। पूर्व सूचना प्रणाली चाहिँ त्यसको लागि हो खासमा।
होइन, त्यहाँ चाहिँ अब पहिला भूकम्प आएर त्यसपछि हिमताल फुटेर अनि त्यसपछि भोलि
हो, त्यही त भनेको त। अब त्यो त बग्दै बग्दै पानी त तपाईँको बिस्तारै बग्दै बग्दै नै आउने हो नि त। अनि त्यसरी बगेर आइरहँदाखेरि हामीलाई जानकारी नहुनु, त्यो इन्फर्मेसन एक्सचेन्ज नहुनु के त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे अब अलिकति ऊ छ होइन। तर यो मैले उहाँ पत्रकारज्यूले पनि भने जस्तो यतिखेर आलोचना गर्ने होइन, कता हो के हो भनेर चाहिँ प्रश्न तेर्साउने समय होइन। त्यो चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्थ्यो क्या पहिल्यै। त्यो इन्फर्मेसन दिएको भए यत्रो क्षति हुँदैन थियो। कमसेकम हाम्रो चाहिँ मान्छेहरू त बस्थे नि त होइन, भाग्न सक्थ्यो नि त त्यहाँबाट, घर बोकेर लाने कुरो नभए पनि है। पुलहरू त अब उखालेर लाने कुरो भएन, त मान्छे त बस्थ्यो। अब त्यहाँ त तपाईँको धेरै मान्छेहरू हताहत भयो जस्तो लाग्छ मलाई। र सब चाहिँ 9वटा प्राप्त भयो भनेर अहिले भर्खर तपाईँ सरकारी पक्षबाट जानकारी भएको छ।
के छ सरकारलाई सुझाव सल्लाह के छ यो विपद अनुसार?
सुझाव केही पनि छैन, यतिखेर हामी साथ दिन्छौँ उहाँहरूलाई होइन। उहाँहरू आफैले पनि तपाईँको चाहिँ नि विभिन्न तहबाट लागिराख्नु भएको छ, हामी पनि साथ दिन्छौँ है त।
हस्, thanks.
हस्, thank you, नमस्ते।